यो पहिला पढेका कुराहरूको पछि स्मरण गर्दाखेरि धेरै कुरा बिर्सेको हुने रहेछ, कतिपय कुरा मात्रै सम्झिने रहेछ। त्यो कुरा मलाई कसरी अनुभव भयो भने मैले 8-9 क्लास पढ्दाखेरि त्यो फेरि फर्केला, भवानी बिच्छुको त्यो फेरि फर्केला भन्ने कथा पढेको थिएँ। अनि त्यो कथा फेरि मैले हाल आएर भन्नाले 1-2 वर्ष अगाडि फेरि दोहोऱ्याएर पढ्दाखेरि मैले जति बुझेको त्यतिखेर मैले बुझेँ भनेर चाहिँ ठानेको थिएँ, त्यहाँ धेरै कुरा मैले बुझेको रहेनछु अथवा धेरै कुरा मैले बिर्सेको रहेछु। मैले त के ठानेको थिएँ भने त्यो फेरि फर्कालाको यात्रा चाहिँ यता बटौलीबाट सुरु भएर बटौलीतिरबाट सुरु हुन्छ भनेको वास्तवमा त्यो यता काठमाडौँतिर जाने यात्रा रहेछ। यो वीरगञ्ज अथवा भनौँ न यो एरियाबाट काठमाडौँतिर जाने यात्रा रहेछ, त्यस्तो हुँदो रहेछ। र म्याक्सिम गोर्कीको जुन उपन्यास आमा छ, त्यो चाहिँ म शिलाङमा छँदा कृष्णप्रसाद गेवालीको पुस्तक पसलमा धेरै किताब हुन्थे। म त्यतिखेर 11 क्लासमा पढ्थेँ, पियुमा पढ्थेँ। कृष्णप्रसाद गेवालीले यो किताब पढ्नुहोस् भनेर मलाई त्यो म्याक्सिम गोर्कीको आमा अथवा मा त्यो हिन्दीमा उहाँले मलाई दिनुभयो र मैले त्यो हिन्दीमा पढेँ त्यो मा भनेर म्याक्सिम गोर्कीको। अनि त्यो म्याक्सिम गोर्कीको मा पढेपछि मलाई त्यसले धेरै नै प्रभावित पार्यो। यद्यपि मैले त्यो एकपल्ट त्यो शिलाङमा 11 क्लास पढ्दाखेरि पढेदेखि अहिले त्यसलाई पढेको त छैन, तर पनि राम्रो चिजले पढ्यो भने, त्यो प्रभावकारी चिज पढ्यो भने त्यसले जीवनभरि छाप पार्दो रहेछ भन्ने मलाई लाग्यो। जस्तो कि त्यो गोर्कीको मा अथवा आमा भन्दा पढ्दाखेरि मलाई कता कता मलाई आफ्नै आमाको जस्तो स्मरण पनि भयो। त्यसको कारण के थियो भने आमाले म पढ्दाखेरि त पनि दुब्लाइस्, अलि त राम्रोसँग बडा केयर गर्ने, अनि अलि त मोटाउनु पर्ने, यस्तो यस्तो बडा कष्ट पायो होला पढ्दाखेरि भन्ने टाइपको कुरा गर्दाखेरि त्यो म्याक्सिम गोर्कीमा पनि आमाले चाहिँ त्यो छोराको बडा बिचरा बडा भनेर बडा टिठ गरेको, माया गरेको सबै कुरा सोच्दाखेरि मलाई त्यो म्याक्सिम गोर्कीको आमा मेरै आमा जस्तो लाग्यो। र जस्तो म्याक्सिम गोर्कीको त्यो उसमा पावेललाई जस्तो आमाले जस्तो प्रकारको व्यवहार गर्नुभयो, मलाई मेरै आमाले गरे जस्तो लाग्थ्यो। त्यस कारणले पनि मलाई त्यसले निकै प्रभाव पारेको हो। र त्यो गोर्कीको जुन उपन्यास छ, त्यो उपन्यास चाहिँ एउटा जीवन्त उपन्यास छ। त्यो एउटा चाहिँ मास्टरपिस त्यसलाई हामीले भन्न सक्छौँ। विश्वका इनेगिनेका उपन्यासहरूको नाम लिन पर्दा म्याक्सिम गोर्कीको मा अथवा आमाको नाम जसले पनि लिन्छन्, मदरको नाम जसले पनि लिन्छन्। र खास गरेर पश्चिमा पुँजीवादी जगतले जुन पनि मार्क्सवादी या कम्युनिस्ट लेखकहरूलाई रुचाउँदैनन्, मन पराउँदैनन्, तिनीहरूका कृतिहरू पढ्ने प्रचेष्टा पनि गर्दैनन् र त्यसलाई उनीहरूले बडा घृणाको दृष्टिले, उपेक्षाको दृष्टिले हेर्छन्। तर म्याक्सिम गोर्कीको जुन आमा भन्ने उपन्यास छ, मदर भन्ने जुन उपन्यास छ, त्यो चाहिँ अब विभिन्न भाषामा, संसारका धेरै भाषामा अनुवाद भएका छन् र पश्चिमाहरूले पनि त्यसलाई ठुलो महत्त्व दिएर ठुलो रुचिको साथ त्यसलाई पढ्छन्। त्यसको कारण के छ भने त्यसको जुन कथावस्तु छ, विषयवस्तु छ, लेखाइ छ, त्यो जीवन्त छ, त्यो बडा सूक्ष्म तरिकाले त्यसमा विश्लेषण गरिएको छ। जस्तो कि सुरु सुरुमा हामीहरूले त्यो कारखानाको विषयमा जुन एउटा फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूको विषयमा जुन कुरा भनिएको छ र मजदुरहरूको सुरुको चाहिँ जीवन हेर्दाखेरि त्यो हाम्रै समाजको जीवन जस्तो लाग्छ। त्यो मजदुरहरू तिनी चेतना नभएका, हुन त वास्तवमा मार्क्सवादले के भन्छ भने चेतनाको विकास चाहिँ भौतिक परिस्थितिले गर्छ र जस्तो कृषिमा आबद्ध भएका किसानहरूभन्दा फ्याक्ट्रीमा काम गर्ने मजदुरहरू धेरै उन्नत किसिमको तिनीहरूको विचार हुन्छ। कारण जति उन्नत प्रकारको चाहिँ उन्नत प्रकारको क्रियाकलापमा भाग लियो उसको चेतनाको स्तर पनि त्यही अनुरूप बढ्छ र फ्याक्ट्रीमा काम गर्ने मान्छे किसान खेतीपाती गर्ने भन्दा धेरै उन्नत हुन्छन् भन्ने त भनिएको छ। त्यही पनि त्यो म्याक्सिम गोर्कीको उपन्यासको सुरुमा हेर्दाखेरि त्यहाँका पात्रहरू हाम्रै नेपाली पात्रहरू जस्तै लाग्छन्, हाम्रै नेपाली समाजका मान्छे जस्तो लाग्छन्। यस कारणले कि त्यसमा तिनीहरू अब रक्सी खाने जड्या भएका अनि अब कुटपिट गर्ने, एक्लै अर्कालाई कुट्ने, बलियाले कमजोरलाई कुट्ने, पिट्ने, चारैतिर खतैखत भएका, चोटै चोट भएका।
त्यस्ता खालका पात्रहरू सुरुमा देखाइएको छ। त्यो पात्र देख्दाखेरि हाम्रै समाजका पात्र हुन् कि जस्तो पनि लाग्छ। तर पछि गएर अब त्यो पावेलको जुन बुवा तिनी चाहिँ जो फ्याक्ट्रीमा काम गर्ने मजदुर हुन्, तिनी पनि अब त्यस्तै जन्या अनि बडा रक्सी अब खाने, कुट्ने पिट्ने, हेर्दै डरलाग्दो खालको मान्छे, स्वरूप पनि त्यस्तै, श्रीमतीलाई आफ्नो पत्नीलाई आफ्नो उसलाई चाहिँ कुट्ने पिट्ने धम्काउने, धेरै चोटपटक उनलाई लागेको अवस्था छ। र त्यस हुनाले उनी जब बिरामी हुन्छन् तिनको उपचार गर्दाखेरि अब उपचार गर्न पनि मान्दैनन्, तिनी चाहिँ अब म मर्छु भन्ने खालको चाहिँ भावना राखेको, जीवनप्रति निराश भएको, कुनै उत्साह नभएको, कुनै एम्बिसन, कुनै त्यस्तो नभएको पात्रको रूपमा तिनी देखा पर्छन्। र पछि उनको मृत्यु भएपछि उनको श्रीमतीले अलिअलि आँसु खसाले पनि धेरै आँसु खसाल्दिनन् र उनको छोराले पनि आँसु चाहिँ त्यति खसाल्दैन, दुखित अवश्य हुन्छ। र उनलाई लगेर दफनाउने बेलामा पनि त्यस्तै जन्या टाइपका मान्छेहरू, त्यस्तै चोर चण्डालहरू, एकाध असल मान्छे गयो होला नत्र त्यस्तै मान्छेहरू तिनलाई दफनाउन जान्छन्। र उनलाई कुकुरले चाहिँ जहिले पनि साथ दिएको हुन्छ र कुकुरले उनको प्रिय हो र कुकुर चाहिँ उनको चिहानमा कुकुर गएर उनलाई दफनाएपछि त्यो चिहान कुरेर कुकुर बसेको हुन्छ। तर पछि त्यो कुकुरलाई पनि कसैले मारिदिन्छन् भनौँ। र यसरी पावेल मा अब सुरुको अवस्थामा चाहिँ पावेलमा कस्तो देखाइएको छ भने तिनलाई नै बाउको प्रभाव परेको, उनी पनि अलिक जड्या हुन थालेको, अनि बिग्रन थालेको, अनि आमासित आउँदाखेरि अलि रक्सी पिएर जड्या भएर आउने त्यस्तो उयो बाउको चाहिँ चरित्र बोकेको जस्तो सुरुमा त्यस्तो रूपमा चित्रित गरिएको छ। तर पछि सुस्ता सुस्ता तिनको चाहिँ प्रभाव के हुन्छ भनेदेखि असल मान्छेहरूको प्रभावमा तिनी पुग्छन् पछि गएर। र के हुन्छ भन्दाखेरि 1905 को क्रान्तिको प्रभाव लेनिनमा परेको थियो र यसको छाप चाहिँ यो आमामा देख्न सकिन्छ। र स्वयं म्याक्सिम गोर्की पनि लेनिनबाट प्रभावित थिए। र त्यसमा चाहिँ सुरुको चरणमा अब त्यो चाहिँ पावेल जुन जो क्यारेक्टर छ, जुन जो त्यहाँको मेन क्यारेक्टर हो, त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो अलि उन्नत विचार भएका, अलिक कम्युनिस्ट विचार भएका, मार्क्सवादी विचार भएका, भौतिकवादी विचार भएका मान्छेहरूको सङ्गतमा त्यो बिस्तारै पर्न जान्छ र त्यो पर्न गएपछि उसमा केही कर्मिक रूपले चाहिँ परिवर्तन आउँदै जान्छ। ऊ अलिक गम्भीर भएको जस्तो देखिन्छ र उसको आमालाई पनि बडा अचम्म लाग्छ उसमा आएको यो परिवर्तनले। र सुरुमा त आमाले अलिकति पछि उसले चाहिँ त्यो उसका घरमा कतिपय क्रान्तिकारी मान्छेहरू आउन थाल्छन्। सुरुमा आमा चाहिँ अलिक डराउँछिन्, यो त बडा खतरा त हुने होइन उसको लागि भनेर अब सरकारको विरुद्ध जाने कुरा भयो, सत्ताको विरुद्ध जाने कुरा भयो, आमा डराउँछिन्। र पछि आउने मान्छेहरूले कुरा बुझाउँदै जाँदा, अरू छोराले पनि कुरा बुझाउँदै जाँदा कलियुगले उनले पनि कुरा बुझ्दै जान्छन् र सत्यको पक्षमा लाग्न पर्ने रहेछ, क्रान्तिको पक्षमा लाग्न पर्ने रहेछ, खराब कुराको विरोध गर्न पर्ने रहेछ, राम्रो समाज हामीले सिर्जना गर्नुपर्ने रहेछ भन्ने खालका चेतना चाहिँ तिनमा आउँछ। र आमाले पनि छोराबाट धेरै कुरा सिक्छिन्। पछि अब क्रान्तिको क्रममा छोरा पक्राउ पर्दा हुँदा इत्यादि हुँदा पनि आमा चाहिँ स्वयं पर्चा बाँड्ने, आमा पछि गएर उनी स्वयं क्रान्तिमा लाग्ने र त्यो उनमा चाहिँ चेतनाको स्तर चाहिँ बढ्दै जान्छ र उनी चाहिँ क्रान्तिकारी कार्यमा संलग्न हुन्छन् र आफै उनी चाहिँ एउटा क्रान्तिकारी बन्छन्। यसरी आमामा चाहिँ जुन परिवर्तन आउँछ त्यो परिवर्तन त्यो परिवेशले ल्यायो, उनको छोराको चेतनाले पनि, उनको छोराले पनि उनको आमाको चेतनामा फेर्नको लागि मद्दत गर्यो। त्यसै गरी उसको आउने साथीहरूले पनि, उसको घरमा मिटिङ हुने आउने साथीहरूले पनि उनको चेतनाको विकासमा मद्दत गरे। र यसरी कोरा दिमाग भएको आमा, जो कि केही कुरा नबुझेको आमा पनि पछि गएर उनी क्रान्तिकारी हुन्छन् र उनले चाहिँ पर्चाहरू बाँड्ने, त्यसमा भाग लिने, छोरालाई अरू क्रान्तिकारीलाई सहयोग गर्ने यस्तो काम गर्छिन् र उनले चाहिँ जुन एउटा क्रान्तिमा ठुलो सकारात्मक भूमिका खेल्छिन् भन्ने कुरा चाहिँ त्यो आमामा देखाइएको छ। यसकारणले त्यो आमा चाहिँलाई हामीले कस्तो रूपमा लिन सक्छौँ भने यो आमा यद्यपि 1905 को चाहिँ क्रान्ति अथवा चाहिँ विद्रोहबाट त्यो जन्म्यो, तर त्यो जुन म्याक्सिम गोर्कीले जो आमा लेखे त्यो आमा चाहिँ पछि गएर 1917मा भएको रुसी क्रान्तिको लागि पनि त्यसले चाहिँ धेरै प्रेरणा दियो भन्ने मलाई लाग्छ। र भनिएको के छ भने क्रान्तिकारी साहित्यले क्रान्तिलाई जन्माउँछ, फेरि क्रान्तिले पनि क्रान्तिकारी साहित्यलाई जन्माउँछ। यिनी एक अर्काका पूरक हुन्।
र मलाई के लाग्छ भने 1905 को जुन रसियामा भएको लेनिनको नेतृत्वमा भएको विद्रोहले यो म्याक्सिम गोर्कीको आमालाई जन्म दियो, फेरि त्यो आमाले चाहिँ फेरि 1917मा रुसी क्रान्तिलाई जन्म दियो। यसरी क्रान्तिले साहित्यलाई, क्रान्तिकारी साहित्यलाई जन्म दियो र क्रान्तिकारी साहित्यले फेरि क्रान्तिलाई जन्म दियो। यसरी यो आमा चाहिँ उपन्यासको ठुलो भूमिका छ। र मैले अघि नै भनिसकेँ, आमा चाहिँ उपन्यास चाहिँ पश्चिमा जगत जसले मार्क्सवादी साहित्य, प्रगतिशील साहित्यलाई उपेक्षाको दृष्टिले हेर्छन्, तिनीहरूले पनि त्यसको कला, त्यसमा भएको चाहिँ कर्मिक विकास र त्यसमा भएको चित्रण, त्यसमा व्यक्त देखेको यथार्थ चित्रणले गर्दाखेरि उनीहरू पनि त्यसलाई स्वीकार गर्न बाध्य भएका छन्। अब म्याक्सिम गोर्कीको जुन आमा छ त्यसले चाहिँ कस्तोलाई प्रतिनिधित्व गर्छ भने त्यसले सामाजिक यथार्थवादलाई, सोसियल रियलिजमलाई त्यसले चाहिँ प्रतिनिधित्व गर्छ। अब रियलिजम अथवा यथार्थवाद चाहिँ दुई किसिमको हुन्छ। एउटा यथार्थवाद कस्तो हुन्छ भने जस्तो छ त्यस्तै, ऐनाले हामीले ऐनामा उभिएर हामीले आफ्नो अनुहार हेऱ्यो भने ऐनाले हाम्रो जस्तो अनुहार छ त्यस्तो किसिमको अनुहार देखाउँछ। तर एउटा बत्ती, दीपक, एउटा बत्ती छ, त्यो बत्तीले उज्यालो देखाउँछ र हामीलाई अगाडि बढ्ने बाटो पनि देखाउँछ। त्यस कारणले गर्दाखेरि म्याक्सिम गोर्कीको आमा त्यो चाहिँ ऐना नभएर त्यो वास्तवमा के हो भने एउटा दीपक हो, एउटा बत्ती हो, जसले चाहिँ क्रान्तिको अगाडि बढ्नको निम्ति प्रेरणा दिन्छ। यस कारणले पनि त्यो चाहिँ निकै महत्त्वपूर्ण छ। र त्यो सबभन्दा मुख्य कुरा चाहिँ यो महत्त्वपूर्ण भएको सामाजिक यथार्थवादलाई बताएर मात्रै महत्त्वपूर्ण भएको होइन, यो महत्त्वपूर्ण भएको कुरा त्यसमा बताएको गरेको चित्रण, सूक्ष्म चित्रण, जीवन्त चित्रण र यथार्थपरक स्थितिलाई चित्रण गरेको हुनाले त्यो चाहिँ पश्चिमा जगतमा, पुँजीवादी जगतमा पनि त्यसले ठाउँ प्राप्त गर्न सक्यो। यद्यपि पुँजीवादी जगतमा यस्तो किसिमको प्रगतिशील मार्क्सवादी र क्रान्तिकारी साहित्यलाई त्यति साह्रो प्रश्रय दिइँदैन भन्ने मलाई लाग्छ।